नमस्ते। र उहाँ हुनुहुन्छ मेरो आमा र म आशिष राई, दार्जिलिङ धोत्रे बालासनबाट। र मेरो एज 35 र म बिमार भएको 5 साल भइसक्यो। र मेरो बिमार चाहिँ भुँडी दुख्नु, टोइलेट नहुनु, हात खुट्टा झमझमाउनु, टाउकोदेखिको खुट्टासम्म झमझमाउनु, हातहरू एकदम डिसब्यालेन्स, हिँड्नु सक्दिनँ। अहिले फिलहालमा म ओछ्यानमै छु। मेरो टोइलेट पिसाब सब ओछ्यानमै हुन्छ र मेरो जति पनि टोइलेटहरू पिसाबहरू मेरो आमाले नै साफसफाइ गरिदिनुहुन्छ। मेरो घरमा दाजुभाइ दिदीबहिनी कोही हुनुहुँदैन, म र आमा मात्रै हुनुहुन्छ। र यहाँनिर मेरो जग्गामा, मेरो ठाउँमा कमान बन्द भएको 18-19 साल भइसक्यो। र हामी बेकारी आमा छोरा। र मैले कति डक्टर देखाएँ, डक्टर देखाउँदा पनि मेरो बिमार पत्ता लाग्न सकेन। र मेरो आर्थिक अवस्था निकै कमजोर छ। यही कमजोरले गर्दा मैले अहिले डक्टर देखाउनु सकेको छुइनँ। र डक्टरहरूले भन्दैछ जति सक्दो राम्रो राम्रो स्पेसल डक्टरहरू देखाउनु भन्दैछ। र म आर्थिक अवस्थाले गर्दा मैले देखाउन सकेको छुइनँ। र म यो भिडियोको मार्फत के भन्न चाहन्छु भने, जति पनि यो हाम्रो छिमेकी जग्गा सिक्किमको जति पनि पत्रकार, भ्लगरहरू हुनुहुन्छ, उहाँहरूलाई म बिन्ती टक्राउँदैछु। जति पनि सिक्किमका जनताहरूले मेरो भिडियो हेरेर जति सक्दो सेयर गरेर हाम्रो सिक्किमका चिफ मिनिस्टर, माननीय मुख्यमन्त्री पिएस कुरियाकोस सरको सम्म पुर्याइदिनुहुन्छ भने, म यो भिडियो पुर्याइदिनुहुन्छ भने म आशा राख्दछु। र पिएस गोले सरलाई म यो बिन्ती गर्दछु, सरले मलाई यो भिडियो हेरेर मलाई सहयोग गरिदिनुहुन्छ भनेर ठुलो आशा राखेको छु म र मेरो आमाबाट। र तपाईँलाई मेरो र मेरो आमाबाट दुई हात जोडेर म धेरै धेरै आशा, पुरा आशा लिएर म यो भिडियो बनाउँदैछु, किनकि तपाईँकोमा यो भिडियो जरुर पुग्छ भनेर। र यो भिडियो हेरेर